4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रमलाई प्रधानमन्त्री कार्कीको सम्बोधन। मुलुकको सुशासन स्थापनामा सघाउ पुग्ने विश्वास। मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीको गृहमन्त्री अर्यालद्वारा उद्घाटन। निर्वाचन सम्पन्न गर्न सरकार तत्पर रहेकाले कुनै आशंका नगर्न आग्रह। पार्टीभित्रदेखिको विवादका विषयमा सभापति देउवा र महामन्त्री थापा सहितको टोलीबीच छलफल। पार्टीभित्रको एकता कायम राख्न जस्तो सुकै लचक हुन देउवा तयार। महँगी विरुद्ध सुरु भएको इरानको प्रदर्शन राजनीतिक परिवर्तनको मागका रूपमा रूपान्तरण। 2000 भन्दा धेरैको ज्यान गइसकेको अमेरिकी मानवाधिकार संस्थाको दावी। र साफ फुटसल च्याम्पियनसिपको महिलातर्फको पहिलो खेलमा नेपाल र श्रीलंका बराबरी। च्याम्पियनसिपमा दक्षिण एसियाका 7वटै देश सहभागी। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको हिस्सा बनाउनु अपरिहार्य भएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रममा प्रधानमन्त्री कार्कीले स्वजागरण अभियानले नैतिकता, सदाचारिता र सेवाभावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा सघाउ पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपालका विविध सामाजिक राजनीतिक आन्दोलनहरू तथा जेनजी पुस्ताको सदाचार र सुशासनको मागलाई ध्यानमा राख्दै अब स्वजागरणलाई सबै तहमा संस्थागत गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले स्वजागरणले पहिले आफूलाई व्यवस्थित, अनुशासित र सचेत बनाउन सिकाउने भएकाले यसको महत्व धेरै भएको धारणा राख्नुभयो।
यसैले सुशासन र समृद्धिको आधार स्तम्भ नै स्वजागरण हो। स्वजागरण केवल आध्यात्मिक अभ्यास मात्र होइन, यो आन्तरिक रूपमा व्यक्तिगत खुसी र शान्त रहन सिकाउने र बाह्य रूपमा जिम्मेवार, कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग पुर्याउने प्रयोगात्मक जीवन पद्धति हो। स्वजागरणले पहिले आफूलाई व्यवस्थित, अनुशासित र सचेत बनाउन सिकाउँछ। त्यसपछि मात्र परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बन्न प्रेरित गर्दछ। स्वजागृत व्यक्तिले अधिकार मात्र खोज्दैन, आफ्नो कर्तव्य के हो भन्ने प्रश्न आफैसँग गर्छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परामा आधारित स्वजागरण मार्फत जनशक्ति विकास र
कार्यक्रममा जीवन विज्ञानका संस्थापक एलपी भानु शर्माले स्वजागरण सम्बन्धी प्रवचन दिनुभएको थियो। कार्यक्रममा मन्त्रीहरू, नेपाली सेनाका प्रधान सेनापति लगायत विभिन्न सुरक्षा निकायका उच्च अधिकारी, मुख्य सचिव तथा सचिवहरू, विभागीय प्रमुखहरू, निजी क्षेत्रका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायको मनोबल उठाउनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। बुधबार जनकपुरमा मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष तथा धाँधली रहित रूपमा सम्पन्न गराउनमा सुरक्षा निकायको महत्वपूर्ण भूमिका हुने भएकाले उनीहरूको मनोबल उठाउनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको हो। उहाँले आगामी फागुन 21 गते हुने चुनावलाई सफल बनाउनका लागि सरकारले सुदृढ शान्ति व्यवस्था मिलाउने गरी अगाडि बढेको धारणा राख्नुभयो। निर्वाचनलाई सफल बनाउन शान्ति सुरक्षादेखि निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको उहाँको भनाइ छ।
गृहमन्त्री अर्यालले जेनजी आन्दोलनको म्यान्डेट अनुसार सुशासन कायम गर्दै 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्न सरकार तत्पर रहेकाले कुनै आशंका नगर्न आग्रह समेत गर्नुभयो।
दण्ड सजाय अन्ततोगत यो डिटरेन्स हामीले त्यो पुष्टि गरेरै छाड्छौँ। कतिपय घटनाहरूमा हामीले देखाइसकेका छौँ कि बोल्न मन लाग्यो भनेर अभिव्यक्ति स्वतन्त्रता छ भनेर हिंसा भड्काउने अभिव्यक्तिहरू दिन पाइँदैन, धार्मिक सद्भाव खलबलिने अभिव्यक्ति दिन पाइँदैन, राजनीतिक हिंसा उत्पन्न हुने कुनै पनि गतिविधि गर्न पाइँदैन। त्यो कुरालाई हामीले नियन्त्रण गर्दै गएका छौँ र तर पनि सरकारले अहिले रोकथाममै बढी जोड दिएको छ। रोकथाममा बढी जोड दिएको हुनाले अहिले खास गरेर गृह प्रशासन मातहतको हाम्रो चाहिँ सिभिलियन खास गरेर हाम्रो नेतृत्व प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले विशेष रूपमा चाहिँ हामीले निर्देशित गरेका छौँ, परिपत्र पनि गरेका छौँ, हमेसा हामी सम्पर्कमा छौँ। उहाँहरूले चाहिँ अपराध हुनुभन्दा अगाडि नै रोकथामको चरणमै इन्टरभेन्सन गर्नुहोला भनेका छौँ। अधिकांश प्रमुख जिल्ला अधिकारीज्यूहरूले त्यो द्वन्द्व उत्पन्न हुनुभन्दा अगाडि, हिंसा उत्पन्न हुनुभन्दा अगाडि त्यसका पूर्व सङ्केतहरू डिटेक्ट गर्दा बित्तिकै एकदम ऱ्यापिड एक्सनमा जानुभएको छ।
उहाँले कुनै पनि हिंसा हुन नदिन सरकारले रोकथाममा जोड दिएको बताउनुभयो। सामाजिक सञ्जालको दुरुपयोगतर्फ सचेत रहन आग्रह गर्दै उहाँले त्यस्ता काममा लाग्ने जो कोहीलाई कारबाही हुने चेतावनी पनि दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको एकता कायम राख्न आफू जस्तो सुकै लचक हुन पनि तयार रहेको बताउनु भएको छ। बुधबार आफ्नै निवासमा विशेष महाधिवेशनका सन्दर्भमा पार्टीभित्रदेखिको विवादका विषयमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितको टोलीसँगको छलफलमा सभापति देउवाले पार्टीलाई एकताबद्ध भएर अघि बढाउनु पर्ने भन्दै यसका लागि आफू जस्तो सुकै लचक हुन पनि तयार रहेको बताउनु भएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। टिकट वितरणका लागि निर्वाचनमा आफ्नो आधिकारिक हस्ताक्षर बुझाइएको विषयमा त्याग गर्नुपर्ने मागका सन्दर्भमा उहाँले आफू त्यसलाई छोड्न तयार रहेको बताउनु भएको प्रवक्ता महतले जानकारी दिनुभयो। उहाँले अन्य विषयवस्तुमा ठूलो समस्या नभएकाले पार्टी फुटबाट जोगाउनका लागि पनि महामन्त्रीहरूलाई आग्रह गर्नुभएको महतले बताउनुभयो। त्यस्तै सभापति देउवाले संसदीय बोर्ड नै सल्लाह गरेर गठन गर्न समेत प्रस्ताव गर्नुभएको उहाँले जानकारी दिनुभयो।
त्यसमा हामी मिनेन्द्र रिजाल, म र बालकृष्ण काँड पनि थियौँ। पार्टी सभापतिसँग लामै कुराकानी भयो र कुराकानीको सिलसिलामा पार्टी सभापतिले अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पार्टी एकता हो। यो पार्टी फुट्नुहुन्न, तपाईँहरूको पनि धेरै ठुलो भविष्य छ, यही पार्टीमा भविष्य मैले देखेको छु र मैले के गर्नु पर्यो यो पार्टी एकता अक्षुण्ण राख्नको लागि मैले के गर्नु पर्यो। हिजोको दिनमा पनि मैले उदारताका साथ यो पार्टीमा सबैको कुरा सुनेर अगाडि बढेको हो। अहिले एउटा विषय यो हस्ताक्षरको कुरा उठेको रहेछ। हस्ताक्षर अरू कसैलाई टिकटमा हस्ताक्षर दिएर यो एकता हुन्छ भनेदेखि म तयार छु। केन्द्रीय समितिले नै पास गरेर तपाईँहरूको समेत सहमतिमा निर्वाचन आयोगमा मेरो हस्ताक्षर यो टिकटको लागि गएको हो। त्यही हस्ताक्षरबाट समानुपातिक सूची पनि गयो, त्यस्तै गरी राष्ट्रिय सभाको पनि गयो। अहिले प्रत्यक्षको बाँकी छ। अब यसमा होइन सभापतिको सट्टा अरू कसैले गर्नुपर्छ भन्नु लाग्छ भने र निर्वाचन आयोगमा समस्या हुँदैन भने।
सभापति देउवाले चुनाव लड्ने विषयमा आएका विषयमा महामन्त्रीद्वयले सभापतिले चुनाव लड्न नहुने कुरा नगरेको स्पष्ट पार्नु भएको महतले बताउनुभयो। महामन्त्रीद्वय थापा र शर्माले सभापति देउवासँग छलफल भएका विषयमा विशेष महाधिवेशनमा छलफल गर्ने बताउनु भएको थियो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूचीबाट 17 चुनाव चिन्हका एकल सहित 175 जना उम्मेद्वारले नाम फिर्ता लिएका छन्। उक्त अवधिमा एकल सहित 17 चुनाव चिन्हका 175 जना उम्मेद्वारले नाम फिर्ता लिएको आयोगले जनाएको छ। फिर्ता लिनेमा एकल चुनाव चिन्हबाट बन्द सूचीमा नाम पेश गर्ने राजनैतिक दलका उम्मेद्वार समेत छन्। नाम दर्ता लिनेमा सबैभन्दा धेरै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 110 उम्मेद्वार अन्य दलसँग मिलेकाले पेश भएका 110 जना उम्मेद्वारको नाम बन्द सूचीबाट फिर्ता लिएको आयोगले जनाएको छ। यसैगरी जनमत पार्टीका 20 जना, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 12 जना, जनादेश पार्टी नेपालका 6 र नेकपा एमालेका 5 जना उम्मेद्वारले नाम फिर्ता लिएका आयोगले जनाएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी र राष्ट्र निर्माण दल नेपालका 4-4 जना उम्मेद्वारले पनि नाम फिर्ता लिएका छन्। यस्तै नेपाली कांग्रेस, उन्नत लोकतान्त्रिक पार्टी, नेपाली कम्युनिष्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका 2-2 जना उम्मेद्वारले उम्मेद्वारी फिर्ता लिएका छन्। संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च, संयुक्त नागरिक पार्टी, राष्ट्रिय मुक्ति पार्टी नेपाल र जनता समाजवादी पार्टीका तर्फबाट जाँतो एकल चुनाव चिन्हका एक-एक उम्मेद्वारले बन्द सूचीबाट नाम फिर्ता लिएका छन्। यसैगरी गतिशील लोकतान्त्रिक पार्टी, नेपाल जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट एक-एक जना उम्मेद्वारले नाम फिर्ता लिएको आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणाली तर्फको बन्द सूचीका लागि यही पुस 13 र 14 गते दलहरूले आयोगमा नाम पेश गरेका थिए। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यक्रम स्थगितको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले मंगलबार फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन र माघ 6 गतेदेखि हुन लागेको प्रत्यक्षतर्फको मनोनयन दर्ताको सम्पूर्ण कार्यक्रम रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाइएको छ। संसद विघटनको माग गर्दै यसअघि दायर भएको रिट सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको र उक्त रिटलाई प्रभावित बनाउने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेको रिट निवेदकको जिकिर छ। रिट निवेदनको फैसलाको किनारा नहुन्जेलसम्म संविधान तथा कानून व्यवस्थाको बरखिलाफ हुने गरी गरिएका निर्वाचन सम्बन्धी कार्यहरू प्रथम दृष्टिमा असंवैधानिक तथा गैर कानूनी भएकाले उक्त कार्यक्रम तत्काल रद्द हुनुपर्ने रिट निवेदनमा उल्लेख छ। राजतन्त्रको पक्षमा प्रदर्शनमा आउन भन्दै अनाधिकृत रूपमा म्यासेज पठाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले निर्देश सेडाईलाई पक्राउ गरेको हो। एटी अलर्टको बल्क एसएमएस सिस्टम दुरुपयोग गर्दै सेडाईले एकै दिन 50 लाख एसएमएस पठाएको पाइएको छ। कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार अहिले विस्तृत अनुसन्धान र सोधपुछको काम भइरहेको छ। वेदव्यास इन्टरप्राइजेज नामक कम्पनीको नामबाट विभिन्न एसएमएस प्रदायकबाट सेवा लिएका सेडाईले त्यसको दुरुपयोग गरेर एकै दिन लाखौं एसएमएस पठाउँदै आन्दोलनमा आउन आह्वान गरेका थिए। यसले व्यक्तिगत गोपनीयताको हनन गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। टेलिकमले पनि हिजो विज्ञप्ति निकालेर व्यापार व्यवसाय प्रवर्धनका लागि मात्रै एसएमएस प्रवाह गर्न स्वीकृति दिने गरेको बताएको छ। सिन्धुलीमा 75,000 अमेरिकी डलर 1 करोड 8 लाख रुपैयाँ सहित एकजना पक्राउ परेका छन्। मंगलबार राति 11 बजे गोलन्जोर गाउँपालिका 7 माथिल्लो बजार स्थित चेकपोस्टमा सवारी साधन चेक जाँच गर्ने क्रममा डलर सहित युवराज नेवारलाई प्रहरीले पक्राउ गरेको हो। बा 16 च 8048 नम्बरको सुमोमा काठमाडौँबाट इलामतर्फ जाँदै गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सुमोका चालकहरूलाई समेत सोधपुछ गरिएको छ। डलर कहाँ लैजान लागि हो, कसको पैसा भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुर्खेतमा मोटरसाइकलको ठक्करबाट घाइते एक वृद्धाको उपचारका क्रममा मृत्यु भएको छ। घाइते जिल्लाको वीरेन्द्रनगर नगरपालिका 13 की 70 वर्षीय लक्ष्मी लामिछानेको उपचारका क्रममा कर्णाली प्रदेश अस्पताल काला गाउँ सुर्खेतमा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार वीरेन्द्रनगर 11 पिपरी चोकमा धुलिया बीचबाट सुर्खेत बजारतर्फ जाँदै गरेको क प 02 002 प 3271 नम्बरको मोटरसाइकलले पैदल हिँडिरहेकी लामिछानेलाई ठक्कर दिएको थियो। उहाँको उपचारका क्रममा मृत्यु भएको थियो। प्रहरीले मोटरसाइकल चालक लेखबेसी नगरपालिका 3 का 29 वर्षीय हर्कबहादुर बस्नेतलाई नियन्त्रणमा लिएको छ। लामिछानेको शव पोस्टमार्टमका लागि अस्पतालमै राखिएको छ। पक्राउ परेका चालक बस्नेत विरुद्ध सवारी ज्यान मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान अघि बढाएको छ। नेपाल विद्युत प्राधिकरण पोखरा वितरण केन्द्रमा तत्कालीन केन्द्र प्रमुख राजीव कुमार सिंहसहित 4 जना विरुद्ध 13,93,603 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार नेपाल विद्युत प्राधिकरण पोखरा वितरण केन्द्र कोत्रे पोल प्लान्टमा रहेको स्टोरबाट विभिन्न परिमाणमा 70 मिलिमिटरको 174 मिटर र 120 मिलिमिटरको 747 मिटर पीभीसी तार हराएको भनी केन्द्रका स्टोर प्रमुखले 2080 वैशाख 5मा कार्यालय प्रमुख समक्ष निवेदन दिएको देखिएको छ। उक्त तार हिनामिना गरी हानि नोक्सानी पुर्याएको आरोपमा सिंह सहित केन्द्रका तत्कालीन सहायक लेखा अधिकृत स्टोर प्रमुख लोकप्रसाद काफ्ले, कान्तिपुर सेक्युरिटी सर्भिस पाली काठमाडौँका सुरक्षा गार्ड रामकुमार पूर्जा र हेम शर्मा रिजाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा 13,93,603 रुपैयाँ बिगो रकम कायम गरी उनीहरू विरुद्ध कैद र जरिवाना गरी बिगो समेत असोलो पर हुन माग दावी लिए मंगलबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको आयोगले जनाएको छ। नियमित रूपमा बजारको अनुगमन तथा निरीक्षण गर्दै आएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दुईवटा फर्मलाई नगद जरिवाना गरेको छ। अनुगमनको क्रममा कैफियत देखिएपछि विभागले बीएस धवलागिरी ट्रेडर्सलाई रु 10,000 र सिन्धु मेटेरियल्स प्रालीलाई रु 15,000 जरिवाना गरेको हो। उपभोक्ता संरक्षण ऐन 2075 को विभिन्न दफामा उल्लेख भएका प्रावधान विपरीतका गतिविधि देखिएपछि ती दुईवटा फर्मलाई कारबाहीको दायरामा ल्याइएको विभागले जनाएको छ। विभागले कुल 14वटा फर्ममा अनुगमन गरेको भए पनि अन्य 12वटालाई भने सुधारात्मक निर्देशन दिएको छ। विभागले पछिल्ला दिनमा निर्माणजन्य सामग्री बिक्री गर्ने फर्महरूमा अनुगमन गर्दै आएको छ। स्थानीय प्रशासन, उपभोक्ता अधिकार कर्मी तथा अन्य सरोकार भएका निकायको सहभागितामा विभागले नियमित बजार अनुगमन गरिरहेको र कैफियत देखिएकालाई कानून बमोजिम कारबाही, नगद जरिवाना गरिरहेको उल्लेख गरेको छ। नेपाल एसबीआई बैंक घ्याङखेल शाखामा मंगलबार राति लुटपाट भएको रकम मध्ये 1,80,10,500 रुपैयाँ बरामद भएको छ। नकाबधारी तथा हतियारधारी 5-6 जनाको समूहले उक्त बैंकबाट करिब 3,10,95,283 रुपैयाँ लुटी लगेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। खोज तलासका क्रममा लुटेराले लगेको रकम जंगलबाट फेला पारिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी सूर्यप्रकाश सुवेदीले बताउनुभयो। राति करिब 8:45 बजेतिर 5-6 जनाको समूह आई बैंकको गार्ड रुद्रबहादुर कार्कीलाई नियन्त्रणमा लिई खुकुरी प्रहार गरी सामान्य घाइते बनाई बैंकका कर्मचारीहरूलाई समेत नियन्त्रणमा लिई बैंकको रकम लुटपाट गरेका थिए। लुटेराहरूले बनेपाबाट रिजर्भ गरी प्रयोग गरेको BAD 0398 नम्बरको टाटा सुमो जीप र चालक भवत सिंह थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाका सम्बन्धमा लुटेराहरूको खोजी र घटनाको अनुसन्धान कार्य तीव्र पारिएको छ। अब अर्थ समाचार। गत असोज 17 देखि 19 गतेसम्म निरन्तर वर्षापछिको बाढीले रौतहटमा गत वर्षको तुलनामा यो वर्ष धान उत्पादन घटेको छ। भित्र्याउने बेलाको धान बालीमा वर्षाको बाढी पसेपछि रौतहटमा धानको उत्पादन घटेको हो। गत वर्षको तुलनामा यो वर्ष रौतहटमा कुल 21,578 मेट्रिक टन धान उत्पादन घटेको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख सुरेन्द्र प्रसाद कुर्मीले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत वर्ष जिल्लामा 1,16,708 मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष 95,130 मेट्रिक टन उत्पादन भएको छ। यो वर्ष जिल्लामा 31,500 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो भने प्रति हेक्टर उत्पादन 3.02 मेट्रिक टन रहेको निमित्त प्रमुख कुर्मीले जानकारी दिनुभयो।
गत वर्ष रौतहटमा 35,008 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। प्रति हेक्टर उत्पादन 3.26 रहेको थियो। गत वर्षको तुलनामा यस वर्ष प्रति हेक्टर धान उत्पादन 0.24% घटेको छ। यस वर्ष कुल 21,578 मेट्रिक टन धान उत्पादन घटेको निमित्त प्रमुख कुर्मीले जानकारी दिनुभएको छ। समयमै वर्षा नहुँदा गत वर्षको तुलनामा यो वर्ष करिब 4,300 हेक्टर क्षेत्रफलमा धान कम रोपिएको कार्यालयले जनाएको छ। गत असोजमा आएको बाढीले 17,638 हेक्टर खेतमा लगाएको धान बालीमा क्षति पुर्याएको थियो। बकैया र बागमती नदीले तटबन्ध बगाएपछि बाढी खोलामा पस्दा धान बालीमा क्षति पुर्याएको हो। बाढीले सबैभन्दा बढी राजदेवी, परोहा, राजपुर, माधवनारायण, गढीमाई, इस्नाथ, मौलापुर नगरपालिका र दुर्गा भगवती गाउँपालिकामा क्षति पुर्याएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा भइरहेको सरकार विरोधी प्रदर्शनमा अहिलेसम्म 2000 भन्दा धेरैको ज्यान गइसकेको एक अमेरिकी मानवाधिकार संस्थाले दावी गरेको छ। ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार पछिल्ला 17 दिनमा कम्तीमा 1850 प्रदर्शनकारी, 135 सरकारी पक्षसँग सम्बन्धित व्यक्ति, 9 सर्वसाधारण र 9 बालबालिकाको ज्यान गएको विवरण छ। अहिलेसम्म 16,780 भन्दा धेरै प्रदर्शनकारी पक्राउ परेका छन्। इन्टरनेट बन्द गरिएकाले ज्यान गुमाएकाहरूको एकिन संख्या आउन नसकेको र अझै धेरै पनि हुन सक्ने अनुमान गरिएको छ। प्रदर्शनहरू देशका 31वटै प्रान्तमा झण्डै 180 सहरमा फैलिएको छ। महँगी विरुद्ध सुरु भएको प्रदर्शन अहिले राजनैतिक परिवर्तनको मागमा रूपान्तरण भएको छ, जसलाई सन् 1979 को इस्लामिक क्रान्तिपछिको सबैभन्दा ठूलो चुनौतीका रूपमा हेरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोसल मार्फत इरानी अधिकारीहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। उहाँले यसअघि इरानसँग व्यापार गर्ने देशमाथि 25% शुल्क लगाउने घोषणा गरिसक्नु भएको छ। अब खेल समाचार। साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ पहिलो खेलमा नेपालले श्रीलंकासँग बराबरी खेलेको छ। थाइल्याण्डको नन्थाबुरीमा मंगलबार बेलुका भएको खेलमा नेपाल र श्रीलंकाले 2-2 गोलको बराबरी खेलेका हुन्। यो सँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। नेपालका मनिषा थापा मगर र विमला चौधरीले तथा श्रीलंकाका थर्मिका सेवा नेश्वरन र थारिडी लियानेजरले गोल गरे। नेपाली महिला टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय फुटसल च्याम्पियनसिप खेलेको हो। यस्तै पुरुषतर्फ नेपालले शुक्रबार श्रीलंकासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। यो च्याम्पियनसिपमा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, श्रीलंका र आयोजक थाइल्याण्डबाट पुरुष र महिला टोली सहभागी छन्। लीग चरणको खेलपछि धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रमलाई प्रधानमन्त्री कार्कीको सम्बोधन। मुलुकको सुशासन स्थापनामा सघाउ पुग्ने विश्वास। मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीको गृहमन्त्री अर्यालद्वारा उद्घाटन। निर्वाचन सम्पन्न गर्न सरकार तत्पर रहेकाले कुनै आशंका नगर्न आग्रह। पार्टीभित्रदेखिको विवादका विषयमा सभापति देउवा र महामन्त्री थापा सहितको टोलीबीच छलफल। पार्टीभित्रको एकता कायम राख्न जस्तो सुकै लचक हुन देउवा तयार। महँगी विरुद्ध सुरु भएको इरानको प्रदर्शनी राजनीतिक परिवर्तनको मागमा रूपान्तरण। 2000 भन्दा धेरैको ज्यान गइसकेको अमेरिकी मानवाधिकार संस्थाको दावी। र साफ फुटसल च्याम्पियनसिपको महिलातर्फको पहिलो खेलमा नेपाल र श्रीलंका बराबरी। च्याम्पियनसिपमा दक्षिण एसियाका 7वटै देश सहभागी।
हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।